साथीहरु, तपाईहरुको बीचमा आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भइहालेका छु। साथीहरु, तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एके टेकी नेपालमा। साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु अथवा भन्न गइरहेको छु कि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको फेसबुक आइडी अथवा फेसबुक एकाउन्टको डेट अफ बर्थ चेक गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेका छौँ कि फेसबुक आइडी अथवा फेसबुक एकाउन्टको डेट अफ बर्थ कसरी सही तरिकाबाट चेक गर्ने। यदि तपाईहरुले पनि चेक गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको फेसबुक आइडी अथवा फेसबुक एकाउन्टको डेट अफ बर्थ चेक गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एप्लिकेसनमा जानुहोला। फेसबुक आइडीको डेट अफ बर्थ चेक गर्नको लागि अथवा फेसबुक एकाउन्टको डेट अफ बर्थ चेक गर्नको लागि फेसबुक एप्लिकेसनमा आइसकेपछि साथीहरु तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले पनि आफ्नो फेसबुक आइडी अथवा फेसबुक एकाउन्टको डेट अफ बर्थ चेक गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ आफ्नो फेसबुक आइडीको अथवा फेसबुक एकाउन्टको प्रोफाइलको अप्सन। यता आफ्नो फेसबुक आइडी अथवा फेसबुक एकाउन्टको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो फेसबुक आइडीको प्रोफाइलको माथि अथवा फेसबुक एकाउन्टको प्रोफाइलको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो फेसबुक आइडी अथवा फेसबुक एकाउन्टमा डेट अफ बर्थ चेक गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता सेटिङको अप्सन हेर्न सक्नुहुन्छ, यता सेटिङको अप्सनमा क्लिक गर्नुहोला। सेटिङको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन गर्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले के गर्नुहोला त आइसकेपछि साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ पासवर्ड एन्ड सिक्युरिटी भन्नेको अप्सन छ नि, यता पासवर्ड एन्ड सिक्युरिटी भन्नेको अप्सनमा क्लिक गर्नुहोला। पासवर्ड एन्ड सिक्युरिटी भन्नेको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ पर्सनल डिटेल्सको अप्सन छ नि, यता पर्सनल डिटेल्सको अप्सनमा क्लिक गर्नुहोला। पर्सनल डिटेल्सको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ आफ्नो डेट अफ बर्थ। साथीहरु तपाईहरुले आफ्नो डेट अफ बर्थ हेर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता डेट अफ बर्थ भन्ने अप्सन छ नि, यता डेट अफ बर्थ भन्ने अप्सनमा क्लिक गर्नुहोला। डेट अफ बर्थ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो डेट अफ बर्थ हेर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ एडिट भन्ने अप्सन छ नि, यता एडिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। एडिट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले यताबाट आफ्नो फेसबुक एकाउन्ट अथवा फेसबुक आइडीको डेट अफ बर्थ हेर्न सक्नुहुनेछ। साथीहरु तपाईहरुले यताबाट चाहिँ आफ्नो फेसबुक आइडीको डेट अफ बर्थ चेन्ज गर्न सक्नुहुनेछ अथवा फेसबुक एकाउन्टको डेट अफ बर्थ पनि चेन्ज गर्न सक्नुहुनेछ। साथीहरु अब म गइरहेको छु यताबाट ब्याक। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा पनि यस्तो तरिकाले नै डेट अफ बर्थ चेक गर्नुहोला अथवा चेन्ज गर्नुहोला। अब साथीहरु म गइरहेको छु यताबाट ब्याक। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा चेक गरिसकेपछि अथवा चेन्ज गरिसकेपछि यताबाट ब्याक जानुहोला। अब साथीहरु म गइरहेको छु फेसबुक एप्लिकेसनबाट नै ब्याक। फेसबुक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास छ तपाईहरुले यो भिडियो हेरेर नि आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एकाउन्टको अथवा फेसबुक आइडीको डेट अफ बर्थ चेक गर्नको लागि सिकिसकेको होला। तपाईहरुले सिक्नु भएको छ कि सिक्नु भएको छैन भने एउटा कमेन्ट गरेर जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको भिडियो यति नै थियो, बाई।